गर्न चाहन्छु। तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ, यो हो जीके सबैका लागि, विशेष गरेर खरिदारको इक्जाम एकदमै नजिक छ र खरिदारकै इक्जामलाई लक्षित गरेर तपाईहरुलाई चाहिँ लक्षित गर्दै पढाइ सेवाले जुन 7 सेट इक्जाम सञ्चालन गरेको थियो त्यसमा चाहिँ पढाइ सेवामा एडमिसन गर्नुभएका साथीहरू र 7 सेट इक्जाम चाहिँ दिइरहनुभएका साथीहरूले इक्जाम दिनुभएको थियो होला। र अब त्यसको अभ्यासका आधारमा जुन जीकेका 30वटा प्रश्नहरू तपाईहरुलाई रहेको थियो र त्यो 30वटा प्रश्नको फिडब्याक सहित म तपाईहरुसँग जीके प्रशिक्षक तथा लेखक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित भइसकेको छु। र सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत छ। अबको केही बेरमै हामी आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन गर्ने नै छौँ। के छ, मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन? साथीहरूले चाहिँ च्याट गर्नुहोला। र सङ्घीय खरिदार केन्द्रित गरेर जुन सेट 3 को इक्जाम हामीले अथवा पढाइ सेवाले तपाईहरुलाई चाहिँ सञ्चालन गरेको थियो र सोही खरिदार सेट 3 को फिडब्याकका साथ म तपाईहरुसँग उपस्थित भएको छु। ल सबैजना साथीहरूलाई नमस्ते, गुड इभिनिङ एभ्रिवान है। सबैजना साथीहरूलाई आजको सेसनमा मैले स्वागत गरेँ र अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गर्ने नै छौँ। र विशेष गरेर लोकसेवाको तयारी गरिरहनुभएका साथीहरू, प्राविधिक अप्राविधिक, शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू, प्रावि निभावी मावि र असै इन्सपेक्टर सुरक्षा निकायतर्फ र पाठ्यक्रममा जसको पनि जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा जोडिएर यसको भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको भरपूर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ है त। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन्। र तपाईहरुको पनि यदि पाठ्यक्रममा जीके छ भने विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई आधार मानियो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसनमा तपाईहरु पनि जोडिनुहोस्, यसको भरपूर मात्रामा लाभ लिनुहोस्। र तपाईहरुको चाहिँ नजिक इक्जाम भएका साथीहरूलाई मध्यनजर गर्दै तपाईहरुको तयारीको मर्म बुझेर र तपाईहरुको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गर्नेछ भन्ने उद्देश्यका साथ हामीले करिब करिब हेर्नुहोस् त 10 बजिसकेको छ। यो समयमा पनि समय व्यवस्थापन गरेर निशुल्क रूपमा तपाईहरुलाई हरेक दिन बेलुका 9:45 बजेको समयमा जीके फिडब्याक सेसन गराइरहेका छौँ। र यसै गरेर यो सेसन तपाईहरुलाई साँच्चीकै मनपर्छ र यो सेसन तपाईहरुलाई आगामी दिनहरूमा पनि कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ, हरेक दिन देख्न चाहनुहुन्छ, रेगुलर रूपमा देख्न चाहनुहुन्छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो। किनभने तपाईहरुको सहभागी, तपाईहरुको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। तपाईहरुको एक सेयरले अन्य सहभागी साथीहरूलाई पनि अथवा चाहिँ अन्य तयारी गरिरहनुभएका साथीहरूलाई प्रत्यक्ष रूपमा लाभ मिल्छ। र तपाईहरुको पनि पाठ्यक्रममा जीके छ भने तपाईहरु पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा जोडिएर यसको चाहिँ भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ। के छ, मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन? साथीहरूले चाहिँ च्याट गर्नु होला है। ल ओके, नमस्ते सबैजना साथीहरूलाई स्वागत छ है साथीहरू। र यसै गरेर अबको केही बेरमै हामी आजको सेसन सुरु गर्ने नै छौँ र साथीहरू जोडिने क्रममा जारी छ। र तपाईँहरूलाई थाहा छँदैछ साथीहरू, हाम्रो सेयरको टार्गेट भनेको कति हो त? हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 हो। अब सर किन सेयर गर्ने भन्नु होला, तपाईहरुकै सेयर भनेकै तपाईहरुकै लागि गर्ने हो। र हेर्नुहोस् त, मैले तपाईहरुलाई बारम्बार भनिरहेको छु, यो सेसन फ्री अफ कस्ट हो अथवा निशुल्क हो। निशुल्क हो भन्दै गर्दाखेरि यो सेसन सञ्चालनको आधार के त, हौसला के त? त्यो भनेको तपाईहरुको सहभागी हो, त्यो भनेको तपाईहरुको सेयर हो। त्यो कारणले गर्दा यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई पुर्याउँ र एउटा तपाईहरुको यो हाम्रो तर्फबाट हैन एउटा एक्सपेक्टेसन पनि हो, एउटा अपेक्षा पनि हो, किनकि तपाईहरुका लागि हामीले यति धेरै मेहनत गरिरहेका छौँ, दुःख गरिरहेका छौँ, किनकि तपाईहरुकै लागि चाहिँ यो सेसन सञ्चालन भइरहेको छ। र हामीलाई पनि तपाईहरुको यति धेरै सहभागी देखेर यसलाई चाहिँ रेगुलर रूपमा अथवा यसलाई प्रत्येक दिन ल्याउने चाहिँ एउटा थप हौसला, थप ऊर्जा अवश्य पनि मिल्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त। र सबैजना साथीहरूले आफू आबद्ध 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै है, 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सबैजना साथीहरूले है कति पनि अल्छी नगरिकन एकदमै अनुशासित तरिकाले है ल सबैजना साथीहरूले सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ त सुरुमै है। सरले चाहिँ बिचमा सरले कति सेयर भन्नुहुन्छ जस्तो लाग्ला, सुरुमै साथीहरूले चाहिँ सबैले है त ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा आफू सेयर गर्नुहोस्। अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। ल सुरुमै 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर र जुन हाम्रो सेयरको टार्गेट 1000 छ, यसलाई चाहिँ कम्प्लिट गरौँ। तपाईँहरूकै लागि गर्ने हो साथीहरू, किनकि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ र हाम्रो चाहिँ हौसला ऊर्जा भनेकै तपाईँहरूको सहभागी हो है। तपाईँहरूको सहभागी देखेर हामीलाई यसलाई चाहिँ हरेक दिन ल्याउने एउटै छुट्टै छुट्टै चाहिँ ऊर्जा मिल्छ र त्यो कारणले गर्दा त्यसरी तपाईँहरूले बुझ्नु पर्यो है। खरिदारको इक्जाम एकदमै नजिक छ र खरिदार सेट 3 का साथ म उपस्थित भइसकेको छु र सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै कति पनि कन्जुस नगरिकन है यसलाई चाहिँ अन्य साथीहरूमाझ पुर्याउनु पर्यो। ल ल है त, ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सबैजना साथीहरू कन्जुस नगरौँ है साथीहरू। तपाईँहरूले यदि चाहिँ सेयर गर्ने अल्छी गर्नुभयो भने यसलाई चाहिँ रेगुलर रूपमा सञ्चालन गर्ने हामीलाई पनि ऊर्जा चाहिँ मिल्दैन है साथीहरू, यसरी बुझ्नु पर्यो है। सबैजना साथीहरूले ल त आज सुरुमै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् है। एकैछिन धैर्य गर्नु होला र अबको केही बेरमै हामी आजको लागि सेट 3 म तपाईँहरूलाई राख्ने नै छु है त साथीहरू। र सबैजना साथीहरू कति कति सेयर गर्नुभयो ल त्यो पनि कमेन्ट गर्दै गरौँ है, कति कति सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्दै गर्नु होला। यसै गरेर हाम्रो चाहिँ हार्डवर्किङ, हाम्रो मिहिनेतलाई एप्रिसिएट गर्दै यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है। ल ओके, कति कति सेयर गर्नुभयो, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले चाहिँ कमेन्ट गरौँ है। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल आजको सेसन सुरु हुनुभन्दा पहिला सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ है त। ल सुरु गरौँ भन्नुभएको छ। ल एकैछिन धैर्य गर्नु होला। र सबैजना साथीहरू है, तपाईँले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1000 सेयर पुग्न 1 मिनट पनि लाग्दैन। त्यो कारणले गर्दा यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो साथीहरू है। ल मैले धेरै टाइम लगिनँ, तपाईँहरूले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र मैले चाहिँ तपाईँहरूलाई 2 मिनटको समय दिएको छु र यो 2 मिनटको समय के का लागि भने है, के का लागि भने तपाईँहरूलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनका लागि है त। ल सबैजना साथीहरूलाई स्वागत छ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, जुन लोकसेवा आयोगले नै सोध्ने ढाँचामा रहेर प्रश्न तयार पारिएको कारणले गर्दा है तपाईँहरू चाहिँ सेयर गर्न चाहिँ कन्जुस गर्न भएन है। हाम्रो एउटा मात्रै अपेक्षा, एउटा मात्रै एक्सपेक्टेसन भनेको चाहिँ के हो त, 1000 सेयर हो, त्यो पनि तपाईँहरूकै लागि हो है। किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो सेसन हरेक दिन ल्याउने एउटा चाहिँ थप ऊर्जा मिल्छ, थप चाहिँ हौसला मिल्छ, त्यो तपाईँहरूकैमै भर पर्ने कुरा हो। अरू कुरा चाहिँ तपाईँहरू आफै बुझेर यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ है। आफ्नो वालमा पनि सेयर गर्नुहोस् र अन्य समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ, यसबाट चाहिँ प्रत्यक्ष रूपमा लाभ लिन सकिन्छ। र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जिके छ भने तपाईँहरूले चाहिँ यसलाई धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो र हरेक दिन चाहिँ सहभागी जनाउनु पर्यो है त। ल कति पनि कन्जुस नगरौँ, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ साथीहरूले यसलाई चाहिँ पुर्याउनु पर्यो। ल त ल स्क्रिन मार्फत साथीहरूले चाहिँ टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि सेसन सञ्चालन गर्नेछौँ र तपाईँहरूले सेयर गर्ने काम चाहिँ गर्दै गर्नुहोला है। तपाईँहरूले चाहिँ सेयर गर्ने काम चाहिँ गर्दै गर्नुहोला र यसै गरेर चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाइहाल्छौँ है त। र यसै गरेर चाहिँ आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। र आजको लागि पहिलो नम्बर प्रश्न हामी राख्नेछौँ है त। के छ, ठिक छ, देखिरहनु भएको छ नि है। ल हेर्नुहोस्, आजको लागि पहिलो नम्बर प्रश्न ल मैले ढिला गरिनँ र हामी अगाडि बढिहाल्छौँ र साथीहरूको कमेन्ट पनि मैले पढ्छु नै है त। र तपाईँहरू चाहिँ कमेन्ट गर्दै गर्नुहोला, साथीहरूको कमेन्ट मैले पढ्छु र साथीहरूले कमेन्ट गर्दै गरौँ। र यसै गरेर चाहिँ र पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको थियो, देहाएका मध्ये नेपालको समानार्थ नागरिकता प्राप्त गर्ने अन्तिम व्यक्ति को हुन् भनेको छ। नेपालको संविधान त भाग 2 मा के भनेको छ, नागरिकतासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ र भाग 2 को नागरिकता अन्तर्गत नेपालमा चार प्रकारका नागरिकताको कल्पना गरिएको छ अथवा व्यवस्था गरिएको छ है। चार प्रकारका नागरिकता भनेको चाहिँ वंशजको आधारमा अथवा चाहिँ लैङ्गिक पहिचान सहितको नागरिकता भन्छ, अङ्गीकृत नागरिकता, यसै गरेर चाहिँ गैर आवासीय नेपाली नागरिकता र जसमध्ये एउटा नागरिकता हो समानार्थ नागरिकता। यो नेपालको संविधानको भाग 2 मा चाहिँ व्यवस्था गरिएको छ। र समानार्थ नागरिकता भनेको नेपालको हक हितका लागि यदि केही चाहिँ योगदान गर्यो भने त्यस्तो व्यक्तिलाई समानार्थ नागरिकता प्रदान गरिन्छ। र विशेष गरी एकदमै महत्त्वपूर्ण भनेको हालसम्म कतिजना व्यक्तिलाई समानार्थ नागरिकता प्रदान गरिएको छ भने हालसम्म 4 जनालाई है। हालसम्म कतिजनालाई छ, हालसम्म 4 जना व्यक्तिलाई समानार्थ नागरिकता प्रदान गरिएको छ र 4 जना भनेको यही हो, Tony Hagen, Edmund Hillary, Colin Smith र एम होङ गिल हो। र जसमध्ये चाहिँ तपाईहरुलाई अब समानार्थ नागरिकता प्रदान गरिएको पहिलो व्यक्ति चाहिँ को हुन् भनेर सोध्यो भने साथीहरूले चाहिँ एडमन्ड हिलारी भन्नुहोला है। एडमन्ड हिलारी भनेको चाहिँ पहिलो व्यक्ति हुन् भने समानार्थ नागरिकता चाहिँ प्राप्त गर्ने अन्तिम व्यक्ति हुन् एम होङ गिल। र एम होङ गिल भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। विशेष गरेर नेपालमा समानार्थ नागरिकता, नेपालको समानार्थ नागरिकता पाएका 4 जना व्यक्तिमध्ये सबैभन्दा अन्तिम व्यक्ति एम होङ गिल र यसै गरेर option number C M Hong Gil भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। दोस्रो नम्बर प्रश्न, विक्रमसम्म 2081 को निजामती सेवा दिवस कतिौं निजामती सेवा दिवस हो? अप्सन नम्बर ए 20औं, अप्सन नम्बर बी 21औं, option number C 22औं, option number D 23औं। साथीहरू व्यापक सेयर है, व्यापक सेयर, धेरैभन्दा धेरैजना साथीहरूलाई सेयर गर्नु पर्यो। जम्मा 300, किन कन्जुस यति धेरै? तपाईँहरू कन्जुस गर्नुभयो भने यो सेसन हरेक दिन ल्याउने ऊर्जा मिल्दैन है। तपाईँहरू आफै चाहिँ त्यो बुझेर धेरैभन्दा धेरैजना साथीहरूमा पुर्याउनुहोस्। एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपमा सेयर गर्नुहोस्। कम्तीमा एकजना साथीले 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1000 सेयर एक मिनटमै पुग्छ। अरू भनेको तपाईँहरू आफै बुझ्नुहोस् है। 2081 को निजामती सेवा दिवस कतिौँ दिवस हो भनेको छ। अब हामीलाई एउटा के थाहा छ त, निजामती सेवा दिवस भनेको चाहिँ हरेक वर्ष भदौ 22 गते है, हरेक वर्ष भदौ 22 गते निजामती सेवा दिवस मनाइन्छ। र भदौ 22 गते मनाइने यो जुन निजामती सेवा दिवस छ, निजामती सेवा दिवस भनेको 2061बाट मनाउन सुरु गरिएको थियो है त। 2061बाट के गरिएको थियो त, मनाउन सुरु गरिएको थियो। र तपाईहरुलाई प्रश्नले के सोधेको छ भने हरेक वर्ष जुन भदौ 22 गते मनाइने निजामती सेवा दिवस छ, 2061 सालबाट मनाउन सुरु गर्दै गर्दाखेरि 2081 को निजामती सेवा दिवस भनेको चाहिँ 21औं निजामती सेवा दिवस हो र 21औं भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। बलरामजीले सर मैले 15 सेयर गरेको छु भन्नुभयो, ल है, ल अन्य साथीहरूले पनि यसलाई धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ है। ल यसै गरेर चाहिँ आजको लागि तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त, डब्लुटिओ को कान्छो सदस्य कुन हो भनेर तपाईहरुलाई चाहिँ आजको लागि तेस्रो नम्बर प्रश्न सोधेको रहेछ। र विकल्पमा अफगानिस्तान, लाइबेरिया, कोमोरोस र टिमोर लिस्टे गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस् त, डब्लुटिओ है, वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा विश्व व्यापार संगठन है, विश्व व्यापार संगठनका कान्छो सदस्य चाहिँ कुन हो भनेर सोधेको छ। र विकल्पमा तपाईहरुलाई चाहिँ अफगानिस्तान, लाइबेरिया, कोमोरोस र टिमोर लिस्टे गरेर चारवटा विकल्प दियो। अब यो प्रश्न बुझ्दै गर्दाखेरि सबैभन्दा सुरुमा तपाईले के बुझ्नु पर्यो भने वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा विश्व व्यापार संगठनमा जम्मा सदस्य चाहिँ कति छन् भन्ने कुरा ध्यान दिनु पर्यो है। हाल जम्मा सदस्य चाहिँ कति छन् त, 166 वटा भनेको चाहिँ जम्मा सदस्य, 166 वटा भनेको के हो त, जम्मा सदस्य हो। र अब जम्मा सदस्य 166 वटा हुँदै गर्दाखेरि 166 है, 166औं सदस्य भनेको चाहिँ के हो त साथीहरू, टिमोर लिस्टे हो है त। 166औं भनेको चाहिँ के हो त, टिमोर लिस्टे हो। र यसै गरेर टिमोर लिस्टे र टिमोर लिस्टे र डब्लुटिओ अथवा चाहिँ डब्लुटिओमा चाहिँ सदस्यता प्राप्त चाहिँ टिमोर लिस्टेले कहिले गर्यो त, 2024 अगस्त 30। यो मिति पनि याद गर्नुहोस् ल। टिमोर लिस्टे चाहिँ डब्लुटिओ को कहिले सदस्य बनेको थियो भनेर सोध्न सक्छ। यसै गरेर चाहिँ 165औं भनेको चाहिँ के हो त, 165औं भनेको चाहिँ कोमोरोस हो है। 165औं भनेको कोमोरोस हो र कोमोरोसले डब्लुटिओ को सदस्यता भनेको चाहिँ 2024 अगस्त 21 मा प्राप्त गरेको थियो। र धेरैले अफगानिस्तान भन्नुभयो, अफगानिस्तान भनेको चाहिँ 2064 हो र 2024 मा चाहिँ दुईवटा मुलुकहरूले चाहिँ डब्लुटिओ को सदस्यता प्राप्त गरेसँगै हाल चाहिँ 166 वटा सदस्य छन्, जसमध्ये डब्लुटिओ को कान्छो सदस्य अथवा 166औं सदस्य चाहिँ कुन रहेछ त, टिमोर लिस्टे रहेछ। र टिमोर डब्लुटिओ को सदस्य 2024 अगस्त 30 मा बनेको थियो है। र 2024 अगस्त 30 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ है त। र सबैजना साथीहरूलाई चाहिँ बधाई छ है। ल साथीले 400 सेयर पुर्याउनु भएछ, अब 600 सेयर बाँकी है त। ल सेयर नगर्नुभएका साथीले कन्जुस नगरिकन गुटुङटुङ सेयर गरिहाल्नु साथीहरू है, तपाईँहरूकै लागि हो। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा हाल सहकारीको संख्या कति रहेको छ? 29,450 वटा, 30,450 वटा, 31,450 वटा, 32,450 वटा। 2080-81 को आर्थिक सर्वेक्षण अनुसार नेपालमा हाल सहकारीको संख्या भनेर सोधेको छ। र विशेष गरेर यो आर्थिक सर्वेक्षण पढ्नुभएका, अध्ययन गर्नुभएका साथीहरूले चाहिँ यो मिलाइहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन। सहकारीको संख्या भनेको चाहिँ कति हो त? 31,450 होइन। 31,450 भनेको 31,450 वटा भनेको चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार चाहिँ नेपालमा सहकारीको संख्या कति छ भनेर सोध्यो भने 31,450 वटा रहेको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र 31,450 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। तपाईँहरूले चाहिँ कमेन्ट गरौँ है, तपाईँहरूको कमेन्ट मैले हेरिरहेको छु साथीहरू है त। ल ओके, ल साथीहरूको चाहिँ च्याट पनि गर्दै गर्नु होला है। तपाईँहरूको चाहिँ कमेन्ट अथवा तपाईँहरूको च्याट चाहिँ मैले हेरिरहेको छु है। के कुराहरू तपाईँहरूलाई चाहिँ दुविधा लाग्यो भने तपाईँहरू सोध्न पनि सक्नुहुनेछ है त। ल ओके साथीहरू, एकैछिन यहाँ थोरै अलिकति कमेन्टमा चाहिँ ल हेर्नुहोस्। त्यसै गरेर चाहिँ पाँचौँ नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्ग भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत रहेका छन्, रहेको छ भनेर सोधेको छ। पुरुषको जनसङ्ख्या 54.2%, 45.8%, 49.31%, 51.34%। ल भन्नुहोस् त, पुरुषको जनसङ्ख्या चाहिँ कति छ त? 2078 सालको जनगणना अनुसार अपाङ्ग भएका व्यक्तिहरूमध्ये भनेको छ। सबैभन्दा सुरुमा तपाईँहरूले चाहिँ अपाङ्ग, यो चाहिँ कुल जनसङ्ख्याको यति प्रतिशत चाहिँ अपाङ्ग पुरुष भने होइन। सबैभन्दा सुरुमा हामीले के पढेका छौँ? 2.2% एकदमै महत्त्वपूर्ण छ है। यो 2.2% भनेको के हो त? यो 2.2% भनेको चाहिँ अपाङ्ग जनसङ्ख्या 2078 सालको जनसङ्ख्या अनुसार अपाङ्ग जनसङ्ख्या भनेको कति छ? अपाङ्ग जनसङ्ख्या भनेको 2.2% रहेको छ। र यो 2.2%लाई 100% मानेर हेर्दा अथवा चाहिँ अपाङ्ग भएका जनसङ्ख्यालाई हेर्दाखेरि पुरुषको जनसङ्ख्या चाहिँ कति प्रतिशत छ भनेको छ। जस अन्तर्गत तपाईँले दुईटा कुरा बुझ्नु पर्यो। एउटा भनेको 54.5% होइन, अनि यसै 54.2% होइन, 54.2% र यसै गरेर चाहिँ अर्को भनेको चाहिँ 8 है, कति भन्दा 8 बाँकी रह्यो। यसै गरेर यता 2 भनेको चाहिँ 45 है, 45.8%। 54.2% भनेको चाहिँ यो पुरुष हो है, र यसै गरेर चाहिँ यो भनेको महिला हो। अब अपाङ्ग रहेका जनसङ्ख्या मध्ये कति प्रतिशत पुरुष रहेछन् त? 54.2% चाहिँ पुरुष रहेछन् र 45.8% चाहिँ महिला रहेछन्। यो चाहिँ अपाङ्ग भएका मध्ये। र यसै गरेर तपाईँहरूलाई अब 2078 सालको जनगणना अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या अपाङ्गता भएका जनसङ्ख्या छ भनेर सोध्यो भने अपाङ्गता भएका चाहिँ 2.2% र जसमध्ये पुरुष भनेको 54.2% is the correct answer है। र 54.2% भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि छैटौँ नम्बर प्रश्न हेरौँ। सौर्य मण्डलका बाहिरी ग्रहहरूमध्ये सबैभन्दा सानो ग्रह कुन हो? Option number A Budh, option number B Varun, option number C Arun, option number D Shukra. प्रश्न राम्रोसँग पढ्नु पर्यो। मैले तपाईँहरूलाई चाहिँ सोलर सिस्टम पढाउँदै गर्दाखेरि के पढाएको थिएँ? इनर प्लानेट र आउटर प्लानेट भनेर पढाएको हो नि। इनर प्लानेट भनेको सौर्य मण्डलबाट, विशेष गरेर सूर्यबाट नजिकमा रहेका चारवटा ग्रह भनेको इनर प्लानेट र सूर्यबाट टाढा रहेका चारवटा ग्रहलाई हामी आउटर प्लानेट भन्छौँ। र सौर्य मण्डलका बाहिरी ग्रहमध्ये सबैभन्दा सानो ग्रह भनेको सबैभन्दा सुरुमा सौर्य मण्डलका बाहिरी ग्रह मध्ये भन्ने बित्तिकै हामीले यो आउटर प्लानेट मात्रै हेर्नु पर्यो। के हेर्नु पर्यो त? आउटर प्लानेट भनेको चाहिँ बृहस्पति, शनि, अरुण, वरुण हो कि होइन? बृहस्पति, शनि, अरुण, वरुण भनेको चाहिँ के हो त? बृहस्पति, शनि, अरुण यसै गरेर चाहिँ वरुण है। बृहस्पति, शनि, अरुण, वरुण, यी चारवटा ग्रह भनेका चाहिँ आउटर प्लानेट अथवा यसलाई चाहिँ हामी के भन्छौँ, बाहिरी ग्रह अथवा जोबियन प्लानेट भनेर भन्छौँ। र जसमध्ये अब हेर्नुहोस् त, बाहिरी ग्रह मध्ये सबैभन्दा सानो ग्रह भन्ने बित्तिकै बृहस्पति, शनि, अरुण र वरुणमा सानो ग्रह कुन हो त? अब बृहस्पति सबभन्दा ठुलो भइहाल्यो, शनि त्यसपछिको ठुलो, अरुण त्यसपछिको ठुलो, त्यसपछि त वरुण हो। अब बाहिरी ग्रह मध्ये सबैभन्दा सानो ग्रह कुन हो भनेर सोध्यो भने यसको एन्सर वरुण हुन्छ। मैले भनेको कुरा बुझ्नुभयो? प्रश्न राम्रोसँग पढ्नु पर्यो। बाहिरी ग्रह मध्ये भन्ने बित्तिकै आउटर प्लानेटहरू बृहस्पति, शनि, अरुण, वरुण मात्रै हेर्ने हो। तपाईँले सौर्यमण्डलको ग्रह भने होइन, बाहिरी ग्रह भनेको है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ल अगाडि बढौँ। नेपालको इतिहासमा पशुपतिलाई स्वर्णमय बनाउने राजा देहाएका मध्ये को हुन्? Option number A Bhaskar Varma, option number B Prachandadev, option number C Jayaprakash Malla, option number D Anshu Verma. ल कमेन्ट गर्नुहोस् त साथीहरूले चाहिँ, के छ मेरो आवाज सुनिरहनु भएको छ नि है? ल साथीहरूले कमेन्ट गरौँ है त साथीहरू। ल नेपालको इतिहासमा पशुपतिलाई स्वर्णमय बनाउने राजा देहाएका मध्ये को हुन् भनेर सोधेको छ है। ल कमेन्ट गरौँ सबैजना साथीहरूले। मैले साथीहरूको चाहिँ कमेन्ट चाहिँ हेरिरहेको छु, पढिरहेको छु। यसलाई चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है, ताकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ। र यसै गरेर साथीहरू तपाईँहरूलाई चाहिँ यदि यो सेसनले चाहिँ लाभ दिइरहेको छ, यदि यो सेसन तपाईँहरूलाई मनपर्छ र हरेक दिन देख्न चाहनुहुन्छ भने हाम्रो सेयरको टार्गेट 1000 चाहिँ नभुल्नु होला है त। ल हेर्नुहोस्, नेपालको इतिहासमा पशुपतिलाई स्वर्णमय बनाउने राजा को हुन् भनेको छ। प्रचण्डदेवले के गरेका थिए? स्थापना गरेका थिए। हो, पशुपतिनाथको स्थापना गर्ने अथवा चाहिँ निर्माण गर्ने राजा को हुन् भनेर सोध्यो भने प्रचण्डदेव हुन्। अंशु वर्माले चाहिँ राजमान्यता दिएका थिए। पशुपतिनाथ नाथ मन्दिरलाई राजमान्यता दिने राजा है, राजमान्यता दिने राजा को हुन् भनेर सोध्यो भने अंशु वर्मा भन्नु होला। र तपाईँलाई नेपालको इतिहासमा पशुपतिनाथलाई स्वर्णमय बनाउने राजा देखाएका मध्ये को हुन् भनेर सोधेको छ। र स्वर्णमय बनाउने राजा भनेको चाहिँ को हुन् त? भास्कर वर्मा हुन्। र भास्कर वर्मा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। ल आठौँ नम्बर प्रश्न, भारतीय राजदूतावास क्षेत्र काठमाडौँ उपत्यकाको कुन ठाउँमा रहेको छ? Option number A Tripureshwar, option number B Maharajganj, option number C Lainchaur, option number D Kirtipur गरेर चारवटा विकल्प रहेको छ। भारतीय राजदूतावासको क्षेत्र अथवा भारतीय राजदूतावास चाहिँ कुन ठाउँमा छ त काठमाडौँको? त्रिपुरेश्वरमा छ कि महाराजगञ्जमा छ कि लैनचौरमा छ कि किर्तिपुरमा छ? यसमा चाहिँ अब अमेरिकी राजदूतावास र भारतीय राजदूतावास अथवा ठुलो क्षेत्रमा फैलिएको र ठुलो राजदूतावास भनेर हामी चिन्छौँ, जस अन्तर्गत चाहिँ महाराजगञ्जमा भएको चाहिँ अमेरिकी राजदूतावास हो है। तपाईँहरूलाई चाहिँ अमेरिकी राजदूतावास नेपालको लागि अमेरिकी राजदूतावास चाहिँ कहाँ छ भनेर सोध्यो भने महाराजगञ्ज भन्नु होला होइन। र तपाईँहरूलाई सोधेको चाहिँ भारतीय राजदूतावास सोधेको छ। भारतीय राजदूतावास भनेको चाहिँ लैनचौरमा रहेको छ। लैनचौर भनेका साथीहरूको मिलेको छ। अब यही प्रश्नलाई तपाईँहरूलाई चाहिँ अमेरिकी राजदूतावासको क्षेत्र भनेर सोध्थ्यो भने अमेरिकी राजदूतावासको क्षेत्र भनेको चाहिँ महाराजगञ्जमा छ है त। र 9 नम्बर प्रश्न, बाँके राष्ट्रिय निकुञ्ज देखाएका मध्ये कुन जिल्लामा पर्दैन? यो अस्ति भर्खरै कुन इक्जाममा सोध्यो। Option number A Bardiya, option number B Banke, option number C Salyan, option number D Dang. ल भन्नुहोस् त, 2067मा विशेष गरेर बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको थियो र बाँके राष्ट्रिय निकुञ्जको निकुञ्ज देखाएका मध्ये कुन जिल्लामा पर्दैन भनेर बर्दिया, बाँके, सल्यान र दाङ गरेर चारवटा विकल्प दिएको छ। र यस सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने बाँके राष्ट्रिय निकुञ्ज भनेको तिनवटा जिल्लामा छ। तिनवटा जिल्ला भनेको अब बाँकेमा परि नै हाल्यो है, तिनवटा जिल्ला भनेको चाहिँ बाँकेमा परिहाल्यो। यसै गरेर दाङ र सल्यानको पनि के गरेको छ, सिमाना छोएको छ बाँके राष्ट्रिय निकुञ्जले। र बर्दियामा पर्ने भनेको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो है। बर्दिया राष्ट्रिय निकुञ्ज भनेको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज भनेको बर्दियामा पर्छ र बाँके राष्ट्रिय निकुञ्ज चाहिँ बाँकेमा छैन साथीहरू, बाँके रे बर्दियामा छैन है। यसको सही विकल्प भनेको चाहिँ बाँके राष्ट्रिय निकुञ्ज बर्दियामा चाहिँ पर्दैन। र यो अस्ति केही दिन अगाडि मात्रै एउटा कुन इक्जाममा सोधेको छ यो प्रश्न है। ल दशौं नम्बर प्रश्न हेरौँ। र यसै गरेर साथीहरू तपाईँहरू पनि खरिदारको 7 सेट इक्जाम दिन चाहनुहुन्छ भने तपाईँहरूलाई मात्र चाहिँ 100मा तपाईँहरूलाई चाहिँ 100 शुल्कमा तपाईँहरूको चाहिँ खरिदारको 7 सेट इक्जाम भइरहेको छ। र तपाईँहरू पनि इक्जामको लागि र रिजल्टको लागि एटेम्प गर्न चाहनुहुन्छ भने मैले तपाईँहरूलाई चाहिँ एउटा नम्बर लेखिदिन्छु र साथीहरूले भोलिबाट नै इक्जाम दिन पाउने गरी है योमा सम्पर्क गरेर साथीहरूले चाहिँ इक्जाम दिइहाल्नुहोस्। 9867 9867 यसै गरेर चाहिँ 8093 है, 8093 यसै गरेर 69 है त, 986780 यसै गरेर चाहिँ 93 र 69। सो योमा चाहिँ व्हाट्सअप गरेर साथीहरूले चाहिँ योमा व्हाट्सअप गरेर तपाईँहरू पनि इक्जाममा चाहिँ के गर्न सक्नुहुनेछ त, प्रेजेन्ट गर्न सक्नुहुनेछ। यो 7 सेट इक्जाम एकदमै गुणस्तरीय प्रश्न, सम्भावित प्रश्नहरूका साथ भइरहेको छ। मात्र 100 शुल्क तोकेका छौँ र यदि तपाईँहरू पनि इक्जाम दिन इच्छुक हुनुहुन्छ भने तपाईँहरूको रिजल्ट प्रकाशन हुन्छ, इक्जाम दिन पाउनुहुन्छ। 7 सेट इक्जामका लागि साथीहरू त्यो नम्बरमा सम्पर्क गर्नुहोला है त। ल यो कुरा मैले साथीहरूलाई सूचित गरेँ। र एकैछिन साथीहरू जम्मा 500 सेयर भएन है साथीहरू, तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, यदि यो सेसनलाई तपाईँहरू हरेक दिन देख्न चाहनुहुन्छ भने सेयर गर्न चाहिँ कन्जुस नगरौँ, किनभने तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि चाहिँ यसलाई हरेक दिन कन्टिन्यू गर्ने ऊर्जा हो है। तपाईँहरूको सहभागी नै हाम्रो ऊर्जा हो। त्यो कारणले गर्दा यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु होला। र यसै गरेर 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै 1000 सेयर पुग्छ, जम्मा 500 सेयर। यो त मजै आएन नि साथीहरू है। ल यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ र तपाईँलाई 1 मिनटको टाइम दिएँ, अब तपाईँहरू टाइम नदिँदासम्म सेयर गर्नुहुन्न। ल 1 मिनटमा 1000 सेयर पुर्याउनु, अनि म अगाडि प्रश्नमा बढ्छु र त्यतिन्जेल 1 मिनटका लागि म क्लासको बारेमा जानकारी दिँदै गर्छु है त। र यसै गरेर पढाइ सेवाले 2082 सालभरि पढ्न पाउने गरी खरिदार अथवा चाहिँ सहायक चौथोको र यसै गरेर प्रदेश पाँचौँ र नासुको एकदमै कमान्डो कक्षा तपाईँहरू कम्बो कक्षा सुरु गरिसकेको छ। 2082 सालभरि पढ्न पाउने गरी तपाईँहरूको चाहिँ जीके आइक्यूको फर्स्ट पेपरको 4500 फी स्ट्रक्चर छ र नासुको तिनवटै पत्रको 7500 छ र खरिदारको तिनवटै पत्रको 7500 छ। वर्षभरि 2082 भरि पढ्न पाउनुहुन्छ। यो भ्याकेन्सी खुलिसकेपछि छुट्टै तपाईँहरूले पेमेन्ट गर्न परेन। र नासु र खरिदारको तिनवटै पत्र, नासुको पनि तिनवटै पत्र र खरिदारको पनि तिनवटै पत्र पढ्न चाहनुहुन्छ भने 10,000 फी स्ट्रक्चर हामीले तोकेका छौँ। एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चर, यसमा video recorded class, PDF note, यसै गरेर चाहिँ तपाईँहरूले चाहिँ हरेक दिन लाइभ क्लास पाउनुहुन्छ। तपाईँहरूले यसका लागि 97674879, 9767487115मा सम्पर्क गर्नुहोला। एउटा भरपर्दो र विश्वसनीय संस्था जहाँ चाहिँ खरिदार र नासुको तिनवटै पत्रको तयारी कक्षा लिन चाहनुहुन्छ भने चुज पढाइ सेवा र पढाइ सेवामा कुन गुणस्तरको कक्षा हुन्छ भन्ने कुरा तपाईँहरू पढाइ सेवामा एडमिसन गरेका साथीहरूलाई चाहिँ सोद्धा हुन्छ है त। ल यो कुरा मैले साथीहरूलाई सूचित गरेँ। ल तपाईँहरू चाहिँ सेयर गर्ने काम गर्दै गर्नुहोस् है। ल साथीहरूले कति कति सेयर पुर्याउनु भयो कमेन्ट गर्नु त। ल एकचोटि ल सेयर नगर्नु भएका साथीहरूले कन्जुस नगरिकन 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरिहालौँ साथीहरू है त। ल साथीहरूलाई 1 मिनटको टाइम दिएको छु र यो 1 मिनटको टाइम के का लागि भने साथीहरू यसलाई चाहिँ व्यापक पुर्याउनका लागि है त। ल अगाडि बढौँ है। ल अन्य साथीहरूलाई चाहिँ तपाईँहरू पुर्याउनुहोस्, आफ्नो वालमा पनि सेयर गर्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् है, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् है, यसरी तपाईँहरूले बुझ्नु पर्यो। ओके आउनुहोस् आजका लागि 10औं नम्बर प्रश्नमा जाउँ। सार्क राष्ट्रका मुलुकहरूमा सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र अथवा चाहिँ सार्कमा भूपरिवेष्टित राष्ट्रहरू अथवा ल्यान्डलक कन्ट्री मध्ये सबैभन्दा सानो चाहिँ राष्ट्र कुन हो भनेको छ। के लेख्नुभयो ल कमेन्ट गर्नुहोस्। र तारा गौतमजीले 20 सेयर गरे सर भन्नुभयो है, रवि विक्रम साईले 30 सेयर गरे सर भन्नुभयो। यस्तै गरेर सबैजना साथीहरूले चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ है त। ल हेर्नुहोस्, सार्क राष्ट्रका मुलुकहरूमा सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ, जसका लागि सबैभन्दा सुरुमा सार्क राष्ट्रका चाहिँ भूपरिवेष्टित मुलुकको अवस्था के छ त है? भूपरिवेष्टित मुलुकको अवस्था भनेको चाहिँ के छ त? सार्क राष्ट्रमा भूपरिवेष्टित मुलुक भनेको कतिवटा छन्? तीनवटा रहेका छन्। अब तीनवटा मध्ये हामीले यो चाहिँ के पढेको हो त? एउटा अफगानिस्तान हो, अफगानिस्तान, यसै गरेर चाहिँ अफगानिस्तान, अनि यसै गरेर नेपाल हैन, यसै गरेर भुटान। यो तीनवटा भनेको चाहिँ सार्कका भूपरिवेष्टित मुलुकहरू हुन्। अब तपाईलाई प्रश्न के सोध्यो? भूपरिवेष्टित मुलुकहरू मध्ये सार्कको सबैभन्दा सानो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोधेको छ। सार्कको ठुलो भूपरिवेष्टित मुलुक चाहिँ अफगानिस्तान हो भने सानो भूपरिवेष्टित राष्ट्र चाहिँ भुटान हो। यसको सही विकल्प हुन्छ भुटान है त। र भुटान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल 11 नम्बर प्रश्न, नेपालको इतिहासमा देखाएका मध्ये कुन पर्वमा तत्कालीन राजा त्रिभुवन शाह थिएनन्? यहाँ तपाईँलाई चारवटा पर्वहरू दियो। यो चारवटा पर्वमा तीनवटा पर्वमा चाहिँ त्रिभुवन शाह राजा थिए, तर एउटा पर्वमा चाहिँ त्रिभुवन शाह राजा थिएनन्। त्यो पर्व कुन हो त? मकै पर्व हो कि कोत पर्व हो कि लाइब्रेरी पर्व हो कि प्रचण्ड गोर्खा पर्व हो? कमेन्ट गर्नुहोस् त। देखाएका मध्ये कुन पर्वमा तत्कालीन राजा त्रिभुवन शाह थिएनन् भनेको छ। अब अभियसली पनि यसको सही विकल्प भनेको 1903 भएको कोत पर्व हैन। कोत पर्व हुँदाखेरि तत्कालीन राजा भनेको चाहिँ को थिए त? कोत पर्वका राजा भनेर चाहिँ हामी कसलाई चिन्छौँ? राजा राजेन्द्रलाई चिन्छौँ। त्यो कारणले गर्दा प्रचण्ड गोर्खा पर्व, लाइब्रेरी पर्व, 1977 को मकै पर्व, यो सबै पर्व हुँदाखेरि चाहिँ तत्कालीन राजा त्रिभुवन थिए भने नेपालको इतिहासमा कोत पर्व हुँदाखेरिका राजा राजा राजेन्द्र थिए, त्रिभुवन शाह थिएनन् भनेको छ। यो चारवटा पर्व मध्ये कोत पर्व बेला चाहिँ राजा राजेन्द्र थिए। त्यो कारणले गर्दा यसको सही विकल्प कोत पर्व हुन्छ र कोत पर्व is the correct answer है त। ल 11 नम्बर प्रश्नतिर लागौँ। नेपालको प्रमुख जनजाति मध्येको एक बनकारियाको प्रमुख बसोबास क्षेत्र कहाँ हो? Option number A Makwanpur, option number B Chitwan, option number C Mustang, option number D Gorkha. जनजाति मध्येको एउटा चाहिँ प्रसिद्ध जनजाति हो बनकारिया र विशेष गरेर बनकारियालाई चाहिँ हामीले के भन्छौँ? राता होइन, जङ्गलका राता चाहिँ कमिला चाहिँ भुटेर खाने जाति, यसै गरेर चाहिँ 6 महिना गाउँ र 6 महिना चाहिँ जङ्गल बस्ने जाति भनेर चाहिँ बनकारिया जातिलाई चिनिन्छ। र बनकारिया जातिको चाहिँ प्रमुख बसोबास पछिल्लो समय एकदमै रिपिटेड हो है। यो चाहिँ जनजातिहरूको चाहिँ मुख्य बसोबास थलो कहाँ हो भनेर धेरै पटक सोधेको छ। अब जस्तै गण्डकी पाँचौँलाई किसान जातिको भनेर सोधेको छ झापा होइन, दुरा जातिको लमजुङ भनेर गण्डकी पाँचौँलाई सोध्यो र यसै गरेर नासोमा सोधेको थियो। बारम्बार तपाईँहरूलाई चाहिँ गत वर्ष कुसुवाडियाको जातिको सोधेको थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जनजातिहरूको चाहिँ मुख्य बसोबासबाट एकदमै रिपिटेड क्वेसन सोधिरहेछ। र यसै गरेर बनकारियाको प्रमुख बसोबास क्षेत्र भनेको चाहिँ के हो त? मकवानपुर है। Makwanpur is the correct answer. र मकवानपुर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। नेपालको इतिहासमा प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति देखाएका मध्ये को हुन्? Option number 1 Uttar Dhoj Khawas, option number B Ramchandra Adhikari, option number C Ramhari Joshi, option number D Laxman Raj. Prachanda Gorkha Parva है, विशेष गरेर चाहिँ राणा विरोधी संस्था अथवा राणा शासन अन्त्य गर्ने उद्देश्यका साथ खोलिएको एउटा संस्था हो प्रचण्ड गोर्खा पर्व। र प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति देखाएका मध्ये को हुन् भनेको छ। प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति हुन् लक्ष्मण राज है। र लक्ष्मण राज भनेका साथीहरूको मिल्यो, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल तपाईँहरूले चाहिँ आफूलाई जे लाग्छ कमेन्ट गरौँ, तपाईँहरूलाई करेक्सन गर्ने चाहिँ अवसर मिल्छ है। यो कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो। यसको सही विकल्प भनेको चाहिँ के हो त? लक्ष्मण राज भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल 14 नम्बर प्रश्न, सप्तकोशी नदीका 7 सहायक नदीलाई पूर्वदेखि पश्चिममा क्रम मिलाउँदा देखाएको कुन सहायक नदी पूर्वमा पर्दछ? Option number A Dudhkoshi, option number B Tamor, option number C Tamakoshi, option number D Sunkoshi. ल भन्नुहोस् त, सप्तकोशी नदीका 7 सहायक नदीलाई पूर्वदेखि पश्चिम है इस्ट र वेस्टको क्रम मिलाउँदाखेरि सबैभन्दा पूर्वमा पर्ने त दुली तासुई भनेर पढ्या होइन, त अ दुली तासुई है, त दुली तासुई भनेको के हो त? तबाट तमोर, अबाट अरुण है, तमोर, यसै गरेर अरुण, यसै गरेर चाहिँ दुधकोशी है, दुधकोशी, यसै गरेर चाहिँ लिखु है, लिखु, ताबाट तामाकोशी है, तामाकोशी, यसै गरेर सुबाट सुनकोशी है, सुबाट सुनकोशी, र यसै गरेर यीबाट चाहिँ इन्द्रावती। यो भनेको चाहिँ के हो त? कोशी नदीका 7वटा सहायक नदी पूर्वदेखि पश्चिम क्रम हो, जसमध्ये तमोर भनेको चाहिँ सबैभन्दा पूर्वको सहायक नदी भनेको चाहिँ तमोर हो भने सबैभन्दा पश्चिमको सहायक नदी भनेको चाहिँ के हो त? पश्चिमको भनेको चाहिँ इन्द्रावती हो। र विशेष गरेर सप्तकोशी नदीका सहायक नदीमध्ये पूर्वदेखि पश्चिममा नदी सबैभन्दा पूर्वमा कुन नदी पर्छ भनेर सोधेको छ। यसको सही विकल्प हुन्छ तमोर है त। र तमोर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। 14 नम्बर प्रश्नको सही विकल्प तमोर। ल हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका जिल्लाहरूलाई कति भागमा वर्गीकरण गरिएको छ? अप्सन नम्बर ए 3 भागमा, अप्सन नम्बर बी 4 भागमा, अप्सन नम्बर सी 5 भागमा, अप्सन नम्बर डी 6 भागमा। ल भन्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जुन जिल्लाको वर्गीकरण गरेको छ त्यो जिल्लाको वर्गीकरण अन्तर्गत चाहिँ कति भागमा चाहिँ वर्गीकरण गरिएको छ त भनेर तपाईँलाई चाहिँ सोधेको छ है। र यसै गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ हिमाली है, हिमाली, यसै गरेर पहाडी, यसै गरेर तराई है, तराई उपत्यकाका 3वटा जिल्लालाई छुट्टै गरेको छ र यसै गरेर भित्री मधेस, यसरी चाहिँ विभाजन गरेको छ है।
हिमाली जिल्ला कतिवटा? 21वटा। पहाडका कतिवटा? 28वटा। तराईका कति? 18वटा। उपत्यका कति? 3वटा। भित्री मधेसका कति? 7वटा। 7 3 10, 18 16 17, 17 को 7 हातमा लाग्यो, 2 3 4 5 6 7 है, 77वटा। यसरी चाहिँ 77वटा जिल्लामध्ये हेर्नुहोस् त के रहेछ त, हिमाली 21, पहाडी 28, यसै गरेर चाहिँ तराईका 18, उपत्यकाका 3 र भित्री मधेसका 7वटा गरेर 77वटा जिल्लालाई चाहिँ कसरी चाहिँ 5 भागमा विभाजन गरिएको छ। यसको सही विकल्प भनेको 5 भागमा है त। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने उपत्यकाका 3वटा जिल्ला, विशेष गरेर काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ 3वटा छुट्टै वर्गीकरण गरेको छ भने अर्को भित्री मधेसका 7वटा जिल्लाहरू उसी होइन, उसी, उदयपुर, यसै गरेर सिन्धुली, म, ची, न, दा, सु है, उसी, म, ची, न, दासु, मकवानपुर, चितवन होइन, नवलपुर, दाङ, सुर्खेत। यो चाहिँ 7वटा उसी, म, ची, न, दासु, यो 7वटा जिल्लालाई के गरिएको छ त भित्री मधेसका जिल्लामा समावेश गरिएको छ। यसको सही विकल्प भनेको चाहिँ 5 भागमा हुन्छ है। ल, तलका कथनहरूमा कुन कथन सही छ भनेको छ। हेर्नुहोस् त, फ्रिजमा मिथेन ग्यास हुन्छ, पिसिकल्चर मौरी पालनसँग सम्बन्धित रहेको छ, विद्युत शक्ति एम्पियर एकाइमा नापिन्छ, 4 डिग्री सेल्सियसमा पानीको घनत्व सबैभन्दा बढी हुन्छ। अप्सन नम्बर ए 1 र 3 मात्र, अप्सन नम्बर बी 2 र 3 मात्र, अप्सन नम्बर सी 3 र 4 मात्र, अप्सन नम्बर डी 4 मात्र। यहाँ तपाईँलाई विज्ञानसँग सम्बन्धित 4वटा कथनहरू दिएको छ। यो कथनमध्ये चाहिँ तपाईँलाई एउटा यो कथनमध्ये दिएका कथनहरूमा तपाईँहरूलाई चाहिँ मूल्याङ्कन गर्नु पर्यो। हेर्नुहोस् त, फ्रिजमा मिथेन ग्यास हुन्छ भनेको छ, हो त होइन? फ्रिजमा चाहिँ एमोनिया ग्यास हुन्छ है। फ्रिजमा हुने ग्यास भनेको के हो त? एमोनिया ग्यास हो। पिसिकल्चर मौरी पालन होइन, पिसिकल्चर चाहिँ माछा पालनसँग सम्बन्धित छ है। पिसिकल्चर केसँग सम्बन्धित छ भनेर सोध्यो भने पिसिकल्चर भनेको चाहिँ माछा पालनसँग सम्बन्धित हो। मौरी पालनसँग सम्बन्धित भनेको एपिकल्चर हो साथीहरू है। के हो त? एपिकल्चर हो। त्यो कारणले गर्दा 2 पनि गलत। विद्युतको शक्ति एम्पियर एकाइमा नापिन्छ भनेको छ। विद्युतको शक्ति एम्पियर, एम्पियर भनेको त विद्युतको धारा पो हो त, होइन त? विद्युतको धारा कुन एकाइमा नापिन्छ भनेर सोध्यो भने एम्पियर एकाइमा नापिन्छ। एम्पियर एकाइमा नापिन्छ भने विद्युतको शक्ति भनेको चाहिँ एम्पियर होइन, युनिट एकाइमा नापिन्छ। त्यो कारणले गर्दा 3 पनि गलत। 4 डिग्री सेल्सियसमा पानीको डेन्सिटी सबैभन्दा धेरै हुन्छ भनेको छ, 4 चाहिँ ठिक छ। हेर्नुहोस् त, दिएका 4वटा कथनमध्ये 1, 2, 3 कथन गलत छन्। पानीको घनत्व 4 डिग्री सेल्सियसमा सबैभन्दा बढी हुन्छ भनेको छ, यो कथन चाहिँ सही हो। त्यो कारणले गर्दा यसको सही विकल्प अप्सन नम्बर डी 4 मात्र is the correct answer है। कुन कथन सही छ भनेको छ, 4 मात्र सही छ, 1, 2, 3 गलत छ। ल, 17 नम्बर प्रश्न, हरित गृहमा प्रभाव पार्ने ग्यास तथा तिनको हिस्साका सम्बन्धमा जोडा मिलाउनुहोस् है। प्रमुख हरित गृह ग्यास दिएको छ carbon dioxide, chlorofluorocarbon, methane, nitrous oxide. 57%, 12%, 25% र 6% गरेर चारवटा विकल्प दिएको, चारवटा चाहिँ तपाईँलाई जोडा मिलाउने मात्रा दिएको छ। यो सबैभन्दा धेरै चाहिँ कार्बन डाइअक्साइड हुन्छ है, अथवा चाहिँ प्रमुख हरित गृह ग्यास भनेको CO2 हो। CO2 carbon dioxide भनेको 57% हुन्छ। त्यसपछि क्लोरोफ्लोरोकार्बन भनेको 25%, मिथेनको मात्रा 12% हुन्छ भने नाइट्रस अक्साइड भनेको 6% हुन्छ। 1 को क, 2 को ग, 1 को ग, यसै 1 को क है, 1 को क, यसै गरेर 2 को ग, 3 को ख, 4 को घ। यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है। ल, र सी भनेका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त? 17औँ नम्बर प्रश्नमा छौँ है। जम्मा प्रश्न भनेको चाहिँ 20वटा हुन् साथीहरू है त, सरी 30वटा हुन् है। ल, एकचोटि सेयर नगर्नुभएका साथीहरूले चाहिँ सेयर गरेर आफ्नो वालमा राखिहाल्नु साथीहरू है। प्रश्नहरू एकदमै सम्भावित छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन्। तलका कथनहरू बारे विचार गर्नुहोस् भनेर तपाईँहरूलाई चाहिँ यहाँ के भन्यो, माथिको कुन चाहिँ ग्रहको क्रम सर ठुलोदेखि सानो सही छ भन्यो। हेर्नुहोस् त, बृहस्पति, शनि, वरुण, अरुण, पृथ्वी, शुक्र, बुध, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, मङ्गल, शुक्र, बुध, बृहस्पति, शनि, वरुण, अरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध, बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। यो चारवटा दिएका 1 2 3 4 तपाईँहरूलाई चाहिँ यहाँ नम्बरहरूमा माथिको कुन चाहिँ क्रम छ, यहाँ चारवटा क्रमहरू दिएको छ। यो क्रममा एउटा क्रम चाहिँ ग्रहको ठुलोदेखि सानो क्रम ठिक छ त, त्यो क्रम चाहिँ पत्ता लगाऊ भनेर सोधेको थियो है। जोडा मिलाउने त अप्सन मात्र थियो, माथिको थिएन हो र, सुनाउनु पर्ने। ल हेर्नुहोस्, अब यो 18 नम्बर प्रश्न अन्तर्गत तपाईँले यहाँ के बुझ्नु पर्यो भने त्यहाँ छुट्यो होला है।
ल हेर्नुहोस्, अब यसै गरेर चाहिँ बृहस्पति भनेको ठुलो भइहाल्यो, त्यसपछि शनि, त्यसपछि अरुण हो। यो हुने कुरा भएन। यहाँ वरुण भनेको तेस्रो ठुलोमा भयो, अरुण अरुण, अनि त्यसपछि वरुण ठिक छ, पृथ्वी ठिक छ, अनि त्यसै गरेर शुक्र, त्यसपछि मङ्गल, शुक्र यहाँ ठिक छ, मङ्गल भयो होइन, शुक्र बुध, शुक्र बुध मङ्गल, एमएमभी। त्यस कारणले गर्दा अप्सन नम्बर 4, यो चाहिँ अप्सन नम्बर डी ठिक छ है, यो विकल्प चाहिँ ठिक छ है। यसलाई चाहिँ मैले एमएम भेनस सम्झिनु होला भनेको थिएँ। एमएम भेनस भनेको के हो हेर्नुहोस्, झुक्किने साथीहरूले है, ठुलोदेखि सानोको क्रम, मर्करी, बुध, मार्स, मङ्गल, भेनस भनेको शुक्र, अर्थ भनेको पृथ्वी, नेप्च्युन भनेको चाहिँ वरुण, युरानस भनेको अरुण, स्याटर्न भनेको चाहिँ शनि, र यसै गरी जुपिटर ठुलो त थाहा छँदैछ तपाईँलाई, जुपिटर ठुलो हेर्नुहोस् त, Jupiter, Saturn, Uranus, Neptune, Earth, Venus, Mercury, यसै गरेर के अरे मार्स, मर्करी, यो भनेको चाहिँ ग्रहको ठुलोदेखि सानो क्रम हो है। यसको सही विकल्प चौथो हुन्छ। ल 19 नम्बर प्रश्न हेरौँ। जोडा मिलाउनुहोस् भनेको छ। हिमालय पर्वतमाला, रकी पर्वतमाला, आल्पस पर्वतमाला, एन्डिज पर्वतमाला, 1 2 3 4 यहाँ पर्वतमालाको नाम दिएको छ। र यो पर्वतमाला अवस्थित महादेश भनेको छ उत्तर अमेरिका महादेश, एसिया महादेश, दक्षिण अमेरिका महादेश र युरोप महादेश। ल भन्नुहोस् त, यो दिएका चाहिँ जोडा मिलाउनुहोस् भन्ने सन्दर्भमा तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने यसमा चाहिँ तपाईँहरूलाई यहाँ महादेश र त्यो महादेशका लामो पर्वतमालाको सन्दर्भमा दिएको रहेछ। हिमालय पर्वतमाला भनेको चाहिँ केमा पर्छ? एसिया महादेशमा पर्छ। रकी भनेको नर्थ अमेरिकामा पर्छ, आल्पस भनेको युरोपमा पर्छ, एन्डिज भनेको साउथ अमेरिकामा पर्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ 1 को ख है, 1 को ख, 2 को क, 1 को ख, 2 को क, 3 को घ, 4 को ग है। यसको सही विकल्प भनेको चाहिँ option number C is the correct answer है त। र सी भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। ल 20 नम्बर प्रश्न हेर्नुहोस्। तलका कथनहरूमा कुन कुन कथन ठिक छन् भनेको छ। विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर हो। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर लाल सागर हो। एसिया महादेशको सबैभन्दा लामो नदी ह्याङहो हो। हेर्नुहोस् त, तपाईँहरूलाई यहाँ तीनवटा कथनहरू दिएको छ विश्वको भूगोलको सन्दर्भमा, र विश्वको भूगोलको सन्दर्भमा दिएका तीनवटा कथनहरूमध्ये तपाईँहरूले यो विकल्पका आधारमा चाहिँ छुट्याउनु पर्यो। अप्सन नम्बर एमा के भन्यो? 1 मात्र सही, 2 र 3 गलत भनेको छ। अप्सन नम्बर बीमा 1 र 2 सही छन्, 3 गलत छ भनेको छ। अप्सन नम्बर सीमा 1 र 3 चाहिँ सही छन्, 2 गलत छ भनेको छ। अप्सन नम्बर डीमा चाहिँ 2 मात्र सही छ, 1 र 3 गलत छ भनेको छ है। अब तपाईँहरूले चाहिँ ल के लेख्नुभयो त यसको? विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर हो भन्यो, हो त। क्यास्पियन सागर भनेको ठुलो ताल हो, गहिरो ताल भनेको चाहिँ क्यास्पियन सागर होइन, गहिरो ताल भनेको चाहिँ रुसको बैकाल ताल हो है। विश्वको सबैभन्दा गहिरो ताल भनेको रुसको बैकाल ताल है, रुसको बैकाल ताल भनेको गहिरो ताल हो। त्यो कारणले गर्दा एकको गलत भइहाल्यो। एसिया र अफ्रिका महादेशको बीचमा रेड सी लाल सागर एकदमै ठिक छ है, यो ठिक छ। एसिया महादेशको सबैभन्दा लामो नदी ह्याङ्गो हो, हो त होइन। एसिया महादेशको सबैभन्दा लामो नदी भनेको चाहिँ याङ्जे कियाङ भन्छ, याङ्जे नदी हो। ल, एसियाको सबैभन्दा लामो नदी भनेको याङ्जे नदी, एक मात्र देश भएर बग्ने विश्वकै सबैभन्दा लामो नदी हो याङ्जे नदी, चीनमा भएर बग्दछ। र यसको सही विकल्प भनेको 1 र 3 गलत छ, 2 सही छ है, 2 सही, 1 र 3 गलत। Option number D is the correct answer. हेर्नुहोस् त, बैकाल ताल सबैभन्दा गहिरो ताल र एसियाको लामो नदी भनेको ह्याङहो नभएर याङ्जे नदी हो है त। यो कुरा चाहिँ बुझ्नु पर्यो। Option number D is the correct answer. 21औं number प्रश्न, नेपालको इतिहासमा गोकर्णमा मानव बस्ती बसाल्ने राजा देखाएका मध्ये कुन हो? राजा देखाएका मध्ये को हुनुहुन्छ है, कुन हो हुँदैन है, देखाएका मध्ये को हुन् है? Option number A Gunakamadev, option number B Anshuvarma, option number C Jaydev, option number D Mandev है। इतिहासमा गोकर्णमा मानव बस्ती गोमा अब भनेर पढायो होइन, गोमा अब, गोमा अब गोकर्णमा मानदेवले है, गोकर्णमा मानव बस्ती बसाल्ने चाहिँ को हुन् त? मानदेव। गोमा अब भनेको चाहिँ अंशुवर्मा, अंशुवर्माले चाहिँ केमा मानव बस्ती बसालेका थिए त? बलम्बुमा मानव बस्ती बसालेका थिए। यसको सही विकल्प गोकर्णमा कसले मानव बस्ती बसालेका थिए भनेर सोधेको छ। गोकर्णमा मानव बस्ती बसाल्ने राजा भनेको चाहिँ मानदेव हुन् है। र मानदेव भनेका साथीहरूको मिलेको छ, अरू साथीहरू चाहिँ करेक्सन गर्नु होला। अलि बिस्तारै पढाउनु न सर भन्नुभयो, यो मेरो सबैभन्दा स्लो स्पिड हो भावनाजी, यसरी बुझ्नु न। इक्जाम दिनु पर्यो, इक्जाम दिनुहोस् अनि यो आउने हो अनि फिडब्याक लाने हो नि त तपाईँले, यो त फिडब्याक सेसन हो। रेगुलर क्लासमा आउनुहोस् अनि हामी मजाले पढ्छौँ है।
ल हेर्नुहोस्, ल भावनाजी एक्जाम दिइहाल्नुहोस् तपाईँ। ल है, तपाईँलाई चाहिँ इक्जामको आवश्यक छ, अलि छिटो हुने साथीहरूलाई चाहिँ साथीहरूले इक्जाम दिइहाल्ने है। इक्जाम दिने अनि क्वेसन सुरुमै देखिन्छ अनि यहाँ फिडब्याक लिने हो। 98 यसै गरेर 67 अनि यसै गरेर 80 है, 80 यसै गरेर चाहिँ 9369। यदि तपाईँहरू पनि खरिदारको लोकसेवाले सोध्ने ढाँचामा रहेर भइरहेको इक्जाममा प्रेजेन्ट गर्न चाहनुहुन्छ र तपाईँहरूको रिजल्ट पनि प्रकाशन हुन्छ, मात्र 100 रुपैयाँ हामीले शुल्क तिरेका छौँ। यदि कोही साथीहरूले इक्जाममा प्रेजेन्ट गर्न चाहनुहुन्छ भने 100 एकदमै सहुलियतपूर्ण फी हो है। अब अरू संस्थामा तपाईँहरूलाई आफै थाहा छ। 9867809369 है। त्यसमा अब रिजल्ट निकाल्न पर्छ तपाईँहरूलाई चाहिँ होइन, प्रश्नपत्र निर्माण गर्नुपर्छ, इक्जाम बनाउनुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले मात्र अलिकति तपाईँहरूलाई पनि व्यवस्थित होस् भन्ने उद्देश्यका साथ 100 मात्र राखेका छौँ, किनकि यो निःशुल्क आएका साथीहरूले अलिकति अव्यवस्थित तरिकाले चाहिँ प्रेजेन्ट गरिदिएको कारणले गर्दा अरू साथीलाई गाह्रो भएको कारणले गर्दा यदि तपाईँहरू पनि इक्जाम दिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क, यो वाट्सएपमा साथीहरूले अहिले नै म्यासेज गरेर तपाईँहरू भोलि बिहान 6:30 बजेबाट नै इक्जाम दिन सक्नुहुनेछ है। बिहान मिल्ने साथीहरूले बिहान पनि छ, बेलुका मिल्ने साथीहरूका लागि बेलुका पनि छ। लोकसेवाले नै सोध्ने ढाँचामा रहेर साथीहरूको यो इक्जाम भइरहेको छ है त। र यो कुरा मैले साथीहरूलाई सूचित गरेँ। ल 22औं नम्बर प्रश्नमा हेर्नुहोस्, नेपालको इतिहासमा पहिलो मन्त्रीमण्डलमा देखाएका कुन मन्त्री राणा पक्षीय मन्त्री हुन् भनेको छ। ल कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस्। सेयर नगर्नु भएका साथीहरूले सेयर गरौँ है। ल हेर्नुहोस्, नेपालको इतिहासमा गठित पहिलो मन्त्रीमण्डलमा देखाएको कुन मन्त्री राणा पक्षीय मन्त्री हुन् भनेको छ। यज्ञ बहादुर बस्नेत, सुवर्ण शमशेर जबरा, भद्रकाली मिश्र र भरतमणि शर्मा। तपाईँहरूलाई चाहिँ मैले के पढाएको छु, 2007 साल फागुन 1 गते दिल्ली सम्झौता भयो र त्यो दिल्ली सम्झौताका आधारमा, जसलाई हामी त्रिपक्षीय सम्झौता भन्छौँ, दिल्ली सम्झौताका आधारमा नेपालमा चाहिँ 2007 साल फागुन 7 गते नेपालको पहिलो मन्त्रीमण्डल गठन भएको थियो, जस अन्तर्गत राणा पक्ष 5 जना र मन्त्री पक्ष 5 जना मन्त्रीहरू थिए। र नेपालको इतिहासमा गठित पहिलो मन्त्रीमण्डलमा देखाएको कुन मन्त्री राणा पक्षीय मन्त्री हुन् भनेको छ। र योमा धेरैजना साथीहरू झुक्किनुहुन्छ, यज्ञबहादुर बस्नेत, सुवर्ण शमशेर जबरा, भद्रकाली मिश्र र भरतमणि शर्मा। देख्दाखेरि चाहिँ यो सुवर्ण शमशेर चाहिँ राणा हो होइन जस्तो देखिन्छ, तर यसको एन्सर भनेको यज्ञबहादुर बस्नेत हो है। विशेष गरेर राणा थर नभएर पनि है राणा पक्षीय मन्त्री हुने यज्ञबहादुर बस्नेत हुन्। राणा थर भएर पनि कङ्ग्रेस पक्षीय है, कङ्ग्रेस पक्षीय हो, कङ्ग्रेस पक्षीय। सुवर्ण शमशेर जबरा भनेको चाहिँ के हो त, कङ्ग्रेस पक्षीय मन्त्री भएका हुन्, अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री र तत्कालीन स्वास्थ्य मन्त्री यज्ञबहादुर बस्नेत अथवा पहिलो मन्त्रीमण्डलका अथवा नेपालको इतिहासको पहिलो स्वास्थ्य मन्त्री यज्ञबहादुर बस्नेत भनेको चाहिँ राणा थर नभएर पनि राणा पक्षबाट मन्त्री हुने व्यक्ति हुन्। यो कुराले चाहिँ झुक्क्याउँछ ल साथीहरू, नोट गर्नु होला। सुवर्ण शमशेर भनेको चाहिँ 2007 साल फागुन 7 गते नेपालमा गठित पहिलो मन्त्रीमण्डलमा है के हुने, कङ्ग्रेस पक्षबाट मन्त्री भएका थिए। राणा थर भएर पनि राणा चाहिँ कङ्ग्रेस पक्षबाट मन्त्री भयो भने यज्ञबहादुर बस्नेत भनेको चाहिँ नेपालको इतिहासमा पहिलो मन्त्रीमण्डलमा राणा पक्षीय मन्त्री हुन् यज्ञबहादुर बस्नेत। ल, नेपालको वर्तमान संविधानको कुन धारा अनुसार नेपालको राजधानी काठमाडौँ हो? धारा 288, धारा 284, धारा 275, धारा 276। के लेख्नुभयो यसको साथीहरूले, के लेख्नुभयो? ल, यो के भन्छ, यो संविधानमा चाहिँ हामीले राजधानी त काठमाडौँ हो भनेर त पढ्यौँ होइन। अब यो राजधानी काठमाडौँ त हो, तर के आधारमा चाहिँ राजधानी काठमाडौँ हो त? धारा 288 अनुसार है, नेपालको संविधानको धारा 288 अनुसार चाहिँ नेपालको संविधान अनुसार काठमाडौँ हो। ल, नेपालको दास प्रथाको अन्त्य घोषणा कहिले भएको हो? 1977 असार 25, 1981 वैशाख 1, 1980 मङ्सिर 14, 1978 साउन 4। नेपालको दास प्रथा, नेपालमा दास प्रथा अन्त्यको घोषणा पढ्नु पर्यो, बुझ्नु पर्यो राम्रोसँग प्रश्न। पहिला दास प्रथा अन्त्य घोषणा भनेको छ, यहाँ लागू भनेको छैन है। यो धेरै जसो चाहिँ बुकहरूमा अथवा धेरै जसो सरहरूले चाहिँ 2081 वैशाख 1 यत्तिकै पढाइदिन्छन्, तर के हो खासमा भने दास प्रथा अन्त्य घोषणा भनेको 80 मङ्सिर 14 गते भएको, यो 81 वैशाख 1 गते भनेको दास प्रथा चाहिँ अन्त्य लागू भएको मिति मात्रै 81 वैशाख 1 हो। चन्द्रिका पालामा, चन्द्र शमशेर पालामा 1980 मङ्सिर 14 गते के भयो? दास प्रथा अन्त्य घोषणा भयो, 81 वैशाख 1 गतेदेखि लागू भयो। 77 असार 25 गते सती प्रथा के भयो त? सती प्रथा अन्त्य भयो होइन? पढ्या हो कि होइन? सती प्रथाको अन्त्य। र यसको सही विकल्प भनेको चाहिँ 1980 मङ्सिर 14 गते हुन्छ, 81 वैशाख 1 गते होइन। 81 वैशाख 1 गतेदेखि भनेको चाहिँ लागू है। ल 25औं नम्बर प्रश्न, देखाएका मध्ये कुन घटना सिन्धुपाल्चोकमा घटेको थियो? दोरम्बा हत्याकाण्ड, सुखानी हत्याकाण्ड, टिमुर बोटे हत्याकाण्ड, पिस्कर हत्याकाण्ड। ल भन्नुहोस् त, देखाएका मध्ये कुन घटना सिन्धुपाल्चोकमा घटेको थियो? दोरम्बा हत्याकाण्ड, सुखानी हत्याकाण्ड, टिमुर बोटे हत्याकाण्ड र पिस्कर हत्याकाण्ड गरेर चारवटा विकल्प रहेको छ। र साथीहरू तपाईँहरू पनि शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने प्राविको एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चर, फर्स्ट पेपरको 1500 र दुवै पेपरको 3000मा मुलुकै उत्कृष्ट टिचर टिमहरूबाट एकदमै गुणस्तरीय भरपर्दो शैक्षिक संस्था पढाइ सेवामा प्राविको दुवै पत्र भइरहेको छ। र नजिकका साथीहरू हुनुहुन्छ भने फर्स्ट पेपर 1500 र दुवै पत्र 3000मा प्राविको क्लास लिन चाहनुहुन्छ भने दिएको नम्बर पनि छ 9767487115 मा सम्पर्क गर्नुहोला। र लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि वर्षभरि पढ्न पाइने गरी नासुको तिनवटै पत्र र खरिदारको तिनवटै पत्रको कक्षा भइरहेको छ। यसको डिटेलमा म अन्तिममा पनि जानकारी दिनेछु है त। ल हेर्नुहोस्, देखाएका मध्ये कुन घटना सिन्धुपाल्चोकमा घटेको थियो भनेको छ। दोरम्बा हत्याकाण्ड भनेको रामेछापमा घटेको है। दोरम्बा हत्याकाण्ड रामेछापमा घटेको थियो। सुखानी हत्याकाण्ड कहाँ घट्यो भनेर सोध्यो भने झापामा घटेको थियो सुखानी हत्याकाण्ड। यसै गरेर टिमुर बोटे हत्याकाण्ड भनेको सोलुखुम्बुमा घटेको थियो है। सोलुखुम्बुमा घटेको भनेको टिमुर बोटे हत्याकाण्ड हो। र पिस्कर हत्याकाण्ड भनेको चाहिँ यो कहाँ हो त? सिन्धुपाल्चोक है। सिन्धुपाल्चोकमा चाहिँ के भएको थियो? पिस्कर हत्याकाण्ड भएको थियो। तपाईँहरूलाई प्रश्नले के सोध्यो? देखाएका मध्ये कुन घटना सिन्धुपाल्चोक पिस्कर हत्याकाण्ड is the correct answer. हेर्नुहोस् त, दिएका चाहिँ घटनाहरूमध्ये दोरम्बा हत्याकाण्ड रामेछाप, सुखानी हत्याकाण्ड झापामा, टिमुर बोटे हत्याकाण्ड सोलुखुम्बुमा घटेको हो भने पिस्कर हत्याकाण्ड भनेको चाहिँ सिन्धुपाल्चोकमा घटेको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। र यसै गरेर साथीहरू 2082 सालभरि पढ्न पाउने गरी जीके आइक्यूको फी स्ट्रक्चर मात्र 4500 छ र नासुको तिनवटै पत्रको फी स्ट्रक्चर मात्र 7500 छ। 2082 भरि पढ्न पाउने हो यसले, 7500 तिरेर 82 भरि पढ्न पाउने, कति मजा। खरिदारको तिनवटै पत्रको 7500 छ, 82 सालभरि पढ्न पाउने। खरिदारको पनि तिनवटै पत्र पढ्छु, नासुको पनि तिनवटै पत्र पढ्छु भन्ने साथीहरूका लागि 10,000मा 82 सालभरि पढ्न पाउने। यो फी स्ट्रक्चर तपाईँहरूले यसको 6 महिनापछि एडमिसन गर्दा पनि यही हुन्छ, अहिले एडमिसन गर्दा पनि यही हो। अहिले किन जोइन नगर्ने, अहिलेदेखि पढ्ने। तपाईँहरू चाहिँ यदि अहिलेदेखि नै तपाईँहरू नासो र खरिदारको तयारी कसरी लिन चाहनुहुन्छ, विभिन्न प्रदेशको सहायक चौथो र पाँचौँको तयारी कसरी लिन चाहनुहुन्छ भने साथीहरूले दिएका नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न नभुल्नु होला है। 1 year online class. ल हेर्नुहोस्, 26औं नम्बर प्रश्न, निम्नलिखित कथनहरूका बारेमा विचार गर्नुहोस् भनेको छ। यहाँ तपाईँलाई चारवटा कथन दिएको छ। कन्सिडर the following sentence भनेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूलाई चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। There are 15 Himalayan district that only touch China भनेको छ। भनेको चाइनालाई मात्र छुने जिल्लाहरू 15 छन् भन्यो हो त। चाइना वानली है, that only touch China, चाइनालाई मात्र अथवा चिनलाई मात्र छुने जिल्ला भनेर 13 पढ्या होइन, 15 भनेको चिनलाई छुने हो। यहाँ चाहिँ के भनेको छ? That only touch अथवा चाहिँ मात्र छुने, चिनलाई मात्र छुने जिल्ला 15 हो त होइन, चिनलाई मात्र छुने जिल्ला 13 हो। यो गलत भइहाल्यो। All the district touching China are Himalayan district भनेको छ। चिनलाई छुने सबै चाहिँ जिल्लाहरू हिमाली जिल्ला हुन् त। चिनलाई छुने, आफै कल्पना गर्नुहोस्, चिनलाई छुने जिल्ला कहीँ पहाडी हुन्छ, तराई हुन्छ? अभियसली पनि चिनलाई छुने हिमाली हो नि। चिनलाई जति जिल्लाहरूले छुन्छ त्यो कुनै पनि जिल्ला पहाडी र हिमाली छ, के अरे पहाडी र तराईको छैन। त्यो कारणले गर्दा all the district touching China are Himalayan district, त्यो एकदम ठिक छ। तर ध्यान दिनुहोस् है, तर all the Himalayan district have touch China भनेको छ। सबै हिमालयन अथवा सबै हिमाली जिल्लाले चाहिँ चिनलाई छुन्छन् त। सबै हिमाली जिल्ला 21वटा छन्, चिनलाई छुने जिल्ला 15वटा छन्, 6वटा हिमाली जिल्लाले चिनलाई छुँदैनन्। त्यो कारणले गर्दा सबै हिमाली जिल्लाले चिनलाई छुन्छन् भन्ने गलत छ। चिनलाई छुने सबै जिल्ला हिमाली हुन्, तर सबै हिमाली जिल्लाले चिनलाई छुँदैनन्। त्यो कारणले गर्दा 2 विकल्प ठिक छ, 3 विकल्प गलत छ। ताप्लेजुङ र दार्चुला चीन र भारत दुवै देश छुन्छन् है। दाता, दार्चुला र Taplejung, Taplejung and district touch both China and India. त्यो कारणले गर्दाखेरि चाहिँ के छ त यहाँ? 2 ठिक छ, 4 ठिक छ, 1 र के अरे 2 ठिक छ, 4 ठिक छ, 1 र 3 गलत छ र 2 र 4 मात्र is the correct answer. Which of the following sentence given above is are correct भनेको छ। त्यो कारणले गर्दा 2 र 4 मात्र is the correct answer, 1 र 3 चाहिँ मिस्टेक छ है। ल, एकदमै मिठो प्रश्न रहेछ।
27औं नम्बर प्रश्न, दिएका कथनहरूको पहिचान गर्नुहोस् भनेर तपाईँहरूलाई चाहिँ यहाँ चारवटा कथनहरू दिएको छ। एग्नेट प्रथा जङ्गबहादुर राणाले लागू गरेका थिए। चन्द्र शमशेर धीर शमशेरका छोरा हुन्। 42 सालको पर्व राणाहरू बीचको आपसी षड्यन्त्र र हत्याको एउटा ज्वलन्त उदाहरण हो। राणा शासनको अन्त्यपछि पहिलो प्रधानमन्त्री बीपी कोइराला बनेका थिए है। हेर्नुहोस् त, एग्नेट प्रथा जङ्गबहादुर राणाले लागू गरेका थिए, चन्द्र शमशेर धीर शमशेरका छोरा हुन्। 42 सालको पर्व राणाहरू बीचको आपसी षड्यन्त्र र हत्याको एउटा ज्वलन्त उदाहरण हो। राणा शासनको अन्त्यपछि पहिलो प्रधानमन्त्री बीपी कोइराला बनेका थिए। ल, यसको साथीहरूले के लेख्नुभयो कमेन्ट गर्नुहोस्। एग्नेट प्रथा यो खरिदारलाई गत वर्ष सोधेको थियो। एग्नेट प्रथा भनेको शासन सत्ता छोराहरूमा नगएर भाइमा जाने प्रथा, एकदमै ठिक छ। चन्द्र शमशेर धीर शमशेरका छोरा हुन्, एकदमै ठिक छ। धीर शमशेरका 17 भाइ छोरामध्ये 5 जना प्रधानमन्त्री बनेका थिए, जसमध्ये एउटा चन्द्र पनि हुन्। 42 सालको पर्व राणा 1942 सालको पर्व काका रणदीप सिंहको हत्या गरेर धीर शमशेरका 17 भाइ छोराहरूले शासन सत्ता आफ्नो हातमा लगेका थिए होइन भनेर हामीले पढ्या हो कि होइन? त्यो कारणले गर्दा 42 सालको पनि राणालाई नै मारेको पर्व भनेर हामी चिन्छौँ। त्यो कारणले गर्दा यो पनि ठिक छ। राणा शासनको अन्त्यपछि पहिलो प्रधानमन्त्री बीपी कोइराला बनेका थिए भनेको छ। राणा शासनको अन्त्यपछि पहिलो प्रधानमन्त्री बीपी कोइराला होइन। के पढ्या? राणा शासनको अन्त्यपछि पनि प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री मोहन शमशेर भनेर पढ्या हो कि होइन? मोहन शमशेर हुन्। राणा शासनको अन्त्यपछि पनि प्रधानमन्त्री हुने। त्यो कारणले गर्दाखेरि चाहिँ 2007 साल फागुन 7 गते पहिलो मन्त्रीमण्डल गठन भयो, जसमा चाहिँ मोहन शमशेर नै अध्यक्षतामा अथवा मोहन शमशेर नै के थिए? प्रधानमन्त्री थिए। त्यो कारणले गर्दा 4 गलत छ है। I I I I I option number C is the correct answer. 4 गलत छ। चन्द्रे धीरेको नाति होइन र होइन नि। धीर शमशेरका 17 भाइ छोरामध्ये अनि प्रधानमन्त्री भएका 5 जनामा चन्द्र होइन त गणेशजी। नाति भनेको त गेहेन्द्र शमशेर, गेहेन्द्र शमशेर भनेको चाहिँ वीर शमशेरको छोरो, वीर शमशेरको छोरो भन्न बित्तिकै होइन, धीर शमशेरको नाति भन्न बित्तिकै अब आफै बुझ्नु न, धीर शमशेरको नाति यो चाहिँ यो वीर शमशेर चन्द्र शमशेर सबै के हुन् त? दोस्रो पुस्ताका हुन्। चन्द्र शमशेर धीर शमशेरको छोरा हुन् भनेको छ। त्यो कारणले त एकदमै ठिक छ है। ल, 28 नम्बर प्रश्न, जोडा मिलाउनुहोस् र कोटबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यातायात, कुलो, खानेपानी सम्बन्धी कार्य गर्ने, यो चाहिँ लिच्छवीकालीन निकायबाट क्वेसन सोधेको रहेछ। विवाह, पारपाचुके सम्पत्ति सम्बन्धी कार्य गर्ने, झारा सम्बन्धी कार्य गर्ने, भन्सार सम्बन्धी कार्य गर्ने है। ल, यो चारवटा तपाईँहरूलाई चाहिँ यहाँ निकायहरू दिएको छ र यो चारवटा त्यो काम गर्ने। यातायात कुलो भनेको चाहिँ लिकबल, विवाह, पारपाचुके सम्पत्ति मापचोक, झारा सम्बन्धी काम गर्ने वृष्टि, भन्सारसँग सम्बन्धित काम गर्ने बजार अड्डा है। 1 को घ हुन्छ, 2 को ग हुन्छ, 1 को घ हुन्छ, 2 को ग हुन्छ, 3 को ख हुन्छ, 4 को क हुन्छ। यसको सही विकल्प चाहिँ बिग फ्यान सर भन्नुभयो। ल धन्यवाद बिग फ्यान सर साथीहरू, ल बिग फ्यान भन्नुभयो, ल धन्यवाद। ल ओके, यसको सही विकल्प अप्सन नम्बर सी हुन्छ। 29औं नम्बर प्रश्न, जोडा मिलाउनुहोस् र कोटबाट सही उत्तर छान्नुहोस्। यहाँ चाहिँ मदन पुरस्कार विजेता कृतिहरू दिएको छ, अग्नि, ऐठन, रणहार र महारानी। र उता चाहिँ यो मदन पुरस्कार कृतिहरू अथवा मदन पुरस्कार प्राप्त गरेका साहित्यकारहरू नै छन्, योगेश राज, विवेक ओझा, चन्द्रप्रकाश बानिया र डाक्टर नवराज लम्साल। यो आधारमा चाहिँ तपाईँहरूले चाहिँ अब के गर्नु पर्यो त, उपयुक्त विकल्प छनौट गर्नु पर्यो। के भन्नुभयो साथीहरूको कमेन्ट पनि हेर्दैछु है म। ल हेरौँ, योगेश राजको चाहिँ रणहार, विवेक ओझाको ऐठन, चन्द्रप्रकाश बानियाको महारानी, नवराज लम्सालको अग्नि। 1 को ई, 2 को आ, Option number C is the correct answer. Big fan sir मेरो पनि नाम पढ्नु है भन्नुभयो ल सुषमाजी, ल धन्यवाद, धन्यवाद बिग फ्यानको लागि है त। ल सोह्रौँ योजनाको अन्त्यसम्म राष्ट्रिय लक्ष्य र गन्तव्य र सूचकहरूको जोडामा तलका मध्ये कुन चाहिँ जोडा गलत छ है? निरपेक्ष गरिबी, प्रति व्यक्ति कुल राष्ट्रिय आय, आर्थिक वृद्धि दर, मानव विकास सूचकाङ्क। यहाँ तपाईँलाई विभिन्न सूचकहरू दिएको छ र यता त्यो सोह्रौँ योजनाले 2085-86 भनेको सोह्रौँ योजनाको अन्त्यसम्म जुन योजनाको लक्ष्य छ त्यो लक्ष्य हामीले यो प्राप्ति गर्नु छ भनेको हो। निरपेक्ष गरिबी 12%मा झार्ने, प्रति व्यक्ति कुल राष्ट्रिय आय 2351 अमेरिकी डलर पुर्याउने, आर्थिक वृद्धि दर 10.5%, मानव विकास सूचकाङ्क 0.650। योमा कुन गलत छ त? ल साथीहरू, ल ठिक छ, ठिक छ।
हेर्नुहोस्, निरपेक्ष गरिबी 12% एकदमै ठिक हो है। प्रति व्यक्तिको राष्ट्रिय आय 2391 पनि ठिक हो। आर्थिक वृद्धि दर भनेको चाहिँ 7.3, 7.3 है। आर्थिक वृद्धि दर भनेको 7.3 हो। यो 10.5% भनेको 2101 को लक्ष्य हो है। नेपालको चाहिँ दीर्घकालीन लक्ष्य 2101 सम्म नेपालको निरपेक्ष के अरे सरी आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने 10.5% पुर्याउने लक्ष्य राखिएको छ। तर तपाईँलाई सोधेको त 85-86 सम्मको हो नि त। 85-86 सम्म नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य हो, 0.650, यो पनि ठिक छ है। र अब चाहिँ कुन गलत भयो त? Option number C is the correct answer. ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। एकदमै महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्न र पढाइ सेवा एउटा यस्तो संस्था हो जुन चाहिँ तपाईँलाई विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको र एउटा चाहिँ प्रश्नहरू विश्लेषण गरेर सम्भावित प्रश्नहरू तपाईँलाई चाहिँ लाभ मिल्ने गरी हामीले सेसन्सहरू सञ्चालन गरिरहेका हुन्छौँ। निःशुल्क रूपमा नै तपाईँले फिडब्याक पाइरहनु भएको छ र मैले साथीहरूलाई चाहिँ आग्रह बारम्बार गरिरहेको छु। हामीले पनि यति धेरै मिहिनेत गर्दै गर्दाखेरि, हार्डवर्किङ गर्दै गर्दाखेरि हामीलाई हाम्रो यो एप्रिसिएट गर्दै यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई जानकारी दिनुहोला, पुर्याउनु होला। किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै यो कन्टिन्युटीको आधार हो। किनकि यसमा चाहिँ धेरै मिहिनेत लागेको हुन्छ, दुःख लागेको हुन्छ होइन, यो कुरा तपाईँले बुझ्नुहुन्छ। र यसै गरेर चाहिँ हरेक दिन बेलुका 9:45 बजेको समयमा तपाईँहरू पनि जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ। प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन् है। अहिलेलाई यति नै भनौँ है त। र यसै गरेर चाहिँ यसको सही विकल्प भनेको चाहिँ के हो त? 10.5% चाहिँ रङ छ। र यसै गरेर तपाईँहरू एउटा उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने 2023 र 24 मा धेरै बिक्री भएको जीके बुक भनेको जीके किङ, हात हातमा जीके किङ छ, सबैको मन मनमा जीके किङ छ। यदि तपाईँहरू पनि एउटा उत्कृष्ट जीके बुकको खोजीमा हुनुहुन्छ भने चुज जीके किङ। काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने 500 मात्रै पर्छ, खाजा खर्च हो। र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने एप्रोक्सिमेटली 600 पर्छ। र विगतमा तपाईँहरूको पनि यो वर्षका इक्जामहरू हेर्ने हो भने पनि तपाईँहरूको हजारौँ 1500 पेजका बुकहरूको तुलनामा यो बुकमा अझ चाहिँ प्रश्नहरू परेको छ है, राम्रो सङ्ख्यामा चाहिँ प्रश्नहरू परेको छ। अब तपाईँहरूलाई चाहिँ बुक लेखिसकेपछि प्रश्न पर्छ नै भन्नु होला, तर चाहिँ फरक हुन्छ साथीहरू। यो इक्जाम केन्द्रित बनाएर 400-500 पेजको बुक पढ्नु र 1000-1500 बुकको बुक पढ्नुमा फरक हुन्छ। किनभने त्यहाँ चाहिँ तपाईँहरूको टाइम वेस्ट भएको हुन्छ, टाइम धेरै लागेको हुन्छ। त्यो टाइममा तपाईँले आइक्यू पढ्न पाउनुहुन्छ, रिटर्न पढ्न पाउनुहुन्छ। त्यो कारणले गर्दा इक्जाम केन्द्रित गरेर है एकदमै तपाईँहरूको चाहिँ सर्ट एन्ड स्विटमा तयार पारिएको हरेक कुराहरू, चाहिने हरेक कुराहरू तपाईँहरूको समावेश गरिएको, आवश्यक ट्रिकहरू, आवश्यक चाहिँ फिगरहरू राखेर तयार पारिएको जीके किङ बुकको सेकेन्ड एडिसन बुक बजारमा छ। र यो वर्ष पनि तपाईँहरू इक्जाम दिँदै हुनुहुन्छ भने जीके किङ बुक तपाईँहरूले पढ्न सक्नुहुनेछ है। ल ओके, यसै गरेर चाहिँ तपाईँहरू एउटा आइक्यू बुकको खोजीमा हुनुहुन्छ भने उत्कृष्ट, तपाईँहरूका लागि उत्कृष्ट आइक्यू बुक हुन जान्छ, अल्टिमेट आइक्यू। कैलाश ढकाल सरले एकदमै मिहिनेत गरेर तपाईँहरूलाई चाहिँ छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ। यो बुक हेरिसकेपछि तपाईँले अरू आइक्यू कुनै पनि सोर्स हेर्न पर्दैन। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। र यसै गरेर साथीहरू तपाईँहरूलाई चाहिँ पढाइ सेवामा विशेष गरेर सङ्घीय खरिदारको तिनवटै पत्रको तयारी कक्षाहरू भइरहेको छ र यो वर्षको तपाईँहरू तयारी गर्न चाहनुहुन्छ भने 5500 यो चाहिँ तिनवटै पत्र छ। अब साथीहरूले 2082 टार्गेट गर्ने हो, 2082 को लागि साथीहरूले तयारी गर्न चाहनुहुन्छ भने जीके र आइक्यूको 2082 भरि पढ्न पाइन्छ। यसले खरिदारका लागि छुट्टै, खरिदारको विज्ञापन भएपछि छुट्टै पैसा, त्यसै गरेर अधिकृतको विज्ञापन भइसकेपछि छुट्टै पैसा, नासोको विज्ञापन भइसकेपछि छुट्टै पैसा तिर्न पर्दैन। तपाईँहरू अहिले नै एडमिसन भइसकेपछि 2082 भरिका विज्ञापनभरि तपाईँहरूले चाहिँ निःशुल्क रूपमा पढ्न पाउनुहुन्छ। यो क्लास लगिसकेपछि तपाईँहरू जीके आइक्यूमा समस्या हुँदैन। यो कुरा चाहिँ मैले साथीहरूलाई जानकारी दिएँ। र यसै गरेर चाहिँ तपाईँहरूले तिनवटै पत्र, नासोको तिनवटै पत्र अथवा खरिदारको तिनवटै पत्र पढ्न चाहनुहुन्छ भने 7500 रहेको छ, कि त नासोको कि त खरिदारको। र यसै गरेर तपाईँहरूको नासोको पनि सबै पत्र र खरिदारको पनि सबै पत्र पढ्न चाहनुहुन्छ भने 10,000 फी स्ट्रक्चर एकदमै नोमिनल कायम गरेका छौँ। यसमा तपाईँले PDF note, video recorded class पाउनुहुन्छ। र विशेष गरेर शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने हेर्नुहोस् त, यतिको टिचर टिम एजुकेसनमा एजुकेसनका धरोहर सर पदमराज आचार्य सर हुनुहुन्छ, अतिरिक्त रुकेश चौलागाई सर हुनुहुन्छ, यसै गरी नवराज सापकोटा सर हुनुहुन्छ, तपाईँलाई सेकेन्ड पेपरको लागि गोपीचन्द्र पौडेल सर, वेदबहादुर थापा सर हुनुहुन्छ।
जीकेमा म आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, सन्दीप सर आइसिटीमा हुनुहुन्छ। यतिको टिचर टिमबाट तपाईँहरूले पढ्न पाउने, त्यही पनि मात्र प्राविको दुवै पत्र भनेको साथीहरू 3000मा मात्र। हेर्नुहोस् त, एकदमै नोमिनल क्लास कस्तो हुन्छ भन्ने कुरा पढाइ सेवामा पढिरहनुभएका साथीहरूलाई सोद्धा हुन्छ। एकदमै गुणस्तरीय, एकदमै भरपर्दो क्लास, दुवै पत्र 3000। र यसै गरेर प्राविको प्रथम पत्रको कसैले लिन चाहनुहुन्छ भने 1500मा एडमिसन भइरहेको छ। र साथसाथै यो जुन चलिरहेको सेटको इक्जाम दिन चाहनुहुन्छ भने साथीहरूले चाहिँ अहिले नै, मैले अघि पनि तपाईँलाई व्हाट्सएप नम्बर दिएको छु, त्यसमा तपाईँहरूलाई मेसेज गर्दा पनि हुन्छ अथवा चाहिँ फेरि पनि दिएँ 9867 है, 9867, यसै गरेर 8080, यसै गरेर 9369 है, 9369। ल यो नम्बरमा साथीहरूले व्हाट्सएप गरेर अहिले नै के गर्न सक्नुहुनेछ त, सेट इक्जाम चाहिँ पर्चेज गर्न सक्नुहुनेछ। मात्र 100 चाहिँ तपाईँलाई इक्जाम चार्ज लाग्छ है त। ल साथीहरू, आजको लागि मैले यति नै गरेँ। भोलिको बसाइमा पुनः 9:45 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।